नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। पशुपतिनाथको मूल शिवलिङ्गको जलहरी फेरिएको छ। रणबहादुर शाहले चढाएको चाँदीको जलहरी विभिन्न ठाउँबाट फुटेपछि हाल सुनको जलहरीबाट त्यसको प्रतिस्थापना गरिएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। पशुपतिनाथमा सुनको नयाँ जलहरी राख्ने क्रममा भएको क्षमा पूजाको राष्ट्रपति भण्डारीबाट औपचारिक रूपमा समापन पनि गरिएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले क्षमा पूजाको समापन तथा विशेष पूजा गरिएको जानकारी दिए। नयाँ जलहरी राख्ने क्रममा शिवलिङ्गलाई कुनै क्षति नभएको उनले जानकारी दिएका छन्।
हामीले त्यो कुनै रोकेका छैनौँ। 10 बजे पश्चात जुन भित्र पूजा आरम्भ भयो तत्पश्चात मात्रै क्षणिक समयलाई रोकेका छौँ। अब सुचारू भइ नै हाल्छ।
शिवरात्रि नजिकै छ, यसको तयारी के कस्तो हुँदैछ?
शिवरात्रिको तयारी हामीले आन्तरिक रूपमा गरि नै सकेका छौँ र हामीले एउटा प्रक्षेपण गर्दैछौँ कि यसपालिको शिवरात्रिमा भक्तजनको सङ्ख्या कति हुन्छ भनेर हामीले एउटा अध्ययन पनि गरिरहेका छौँ। कोभिडका कारण गत वर्ष जस्तो नहुन सक्छ भनेर हामीले त्यही अनुसारको तयारी गरेका छौँ।
दर्शन भइसकेपछि
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चाँदीको जलहरीमाथि सुनको नयाँ जलहरी राखिएको हो। 108 किलोको जलहरी निर्माणका लागि कोषले राष्ट्र बैङ्कबाट 104 किलो सुन किनेको हो। बाँकी 4 किलो चाँदी तथा तामा मिसाइएको छ। जलहरीका लागि आवश्यक सुन खरिद गर्न प्रधानमन्त्री ओलीले गएको माघ 12 गते पशुपतिनाथको दर्शनका बेला घोषणा गरे अनुसार सरकारले 30 करोड रुपैयाँ दिएको हो। बाँकी 60 करोड भने कोषले खर्च गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। सर्वोच्चको फैसलापछि पहिलोपटक बुधबार सार्वजनिक कार्यक्रममा सहभागी प्रधानमन्त्री ओलीले अदालतको फैसलालाई सामान्य रूपमा लिनुपर्ने भन्दै यो कसैको हार वा जितको प्रश्नको विषय नभएको उल्लेख गरेका हुन्। आफू प्रधानमन्त्री छँदा समेत राम्रो काम गर्ने बताउँदै ओलीले अदालतको फैसलाले कुनै प्रभाव नपार्ने समेत बताए। सर्वोच्चको फैसलापछि मंगलबार साँझ चितवनमा एकअर्कालाई लड्डु खुवाएर प्रचण्ड नेपालले खुसी साटासाट गरेको विषयमा ओलीले के जितेको भन्ने थाहा नभएको टिप्पणी गरे। उनले केही दिनमा आफ्नो राजीनामा माग्न सक्ने समेत बताएका छन्। देश विकासको सन्दर्भ र आशंकामा आफ्नो दृढ रहेको भन्दै ओलीले स्वार्थबाट लपेटिएका मान्छेहरूमा सर्वोच्चको फैसला जस्ता कुराले धेरै असर गर्ने जिकिर गरे। त्यस्तै उनले अहिले मुलुकमा विकासको लहर चलेको र विकासको मार्गमा निश्चित रूपमा अघि बढ्न आग्रह गरेका छन्।
मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछ, खुसी भएर जित्यौँ हामीले भनेर। के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछन्। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर। खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कतिबेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ। जिन्दगीको कुनै ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो र? फरक हुनुपर्ने आवश्यकतै छैन। उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार काठमाडौँमा नेपालको माटोको डिजिटल नक्साङ्कको शुभारम्भ गरेका छन्। कृषि मन्त्रालयको समन्वयमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले सिमेन्ट नेपाल र नेपाल सिड एन्ड फर्टिलाइजर परियोजनाको सहयोगमा नेपालको माटोको डिजिटल नक्साङ्क कार्यक्रम सुरु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सो पक्षको स्थायी कमिटी बैठकले अदालतको फैसला स्वीकार्दै तोकेको समयभित्रै संसदको बैठक बोलाउने निर्णय गरेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई मंगलबार बदर गरेको थियो। ओली पक्षका प्रवक्ता प्रदीप गेवालीले सर्वोच्च अदालतको आदेशअनुसार 13 दिनभित्र नै संसद बैठक बोलाउने बताए। समग्र परिस्थितिको छलफल गर्न छिट्टै पार्टीको केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक बोलाउने पनि गेवालीले जानकारी दिए। प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने विषयमा भने उनले प्रधानमन्त्रीले जे गर्दा देशका लागि सबैभन्दा उपयुक्त हुन्छ सो कदम चाल्ने धारणा व्यक्त गरेका छन्।
यो राजनीतिक अस्थिरता, संसदभित्र असैद्धान्तिक र नीतिहीन गठबन्धनहरू र त्यसले विगतमा जे कारणले संसदीय व्यवस्थाप्रति नेपालमा आलोचना बढ्यो, असन्तुष्टि बढ्यो, जनस्तरमा एक किसिमले वितृष्णा बढ्यो, त्यो स्थिति नहोस्। मुलुकले लिएका नीतिहरू, मुलुकले लिएको बाटो कहीँ कतै अवरुद्ध नहुने गरी त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई सुनिश्चित गर्ने गरी हामी सबै पक्षहरूसँग छलफल गर्छौँ। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि।
अनि वामदेव गौतमले।
पार्टी एकताको पक्षमा हामी सदैव रह्यौँ। मैले केन्द्रीय कमिटीको बैठकको लगत्तै पछाडि यहीँ सायद पल्लो उसमा थियौँ क्यारे हामी, त्यहाँ मैले भनेको थिएँ पार्टी एकतालाई ध्यानमा राखेर हामीले कसैलाई पनि पार्टीबाट कारबाहीहरू गरेका छैनौँ। गम्भीर वैचारिक र राजनीतिक मतभिन्नताहरू भए यसबिचमा, तर पनि पार्टीलाई एकताबद्ध बनाएरै लग्न सकियोस् हाम्रो प्रयास जारी छ र त्यो प्रयासको सङ्केत स्वरूप नै हामीले पार्टी एकताबद्ध रहने सन्देश दिने गरी कसैलाई पनि कारबाही नगरेको हो।
बैठकले देशका विभिन्न ठाउँमा यसअघि निर्धारण गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने पनि निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिए। नेकपा ओली पक्षको स्थायी कमिटी बैठक बिहिबार पनि बस्ने भएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले राजनैतिक दलहरूले चाहेमा प्रधानमन्त्रीलाई कारवाही गर्न सक्ने बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले संसद विघटन गरेर प्रधानमन्त्रीले गम्भीर गल्ती गरेको प्रमाणित भइसकेकाले प्रधानमन्त्रीलाई कारवाही गर्ने सम्बन्धी अधिकार संविधानमा व्यवस्था भएको बताए। सर्वोच्चको फैसलाले एउटा नजिर स्थापना गरेको भन्दै अब भविष्यमा कुनै पनि प्रधानमन्त्रीले यस्तो कदम चाल्न नसक्ने उनको तर्क छ। कसैको चाहनामा संसदलाई मार्न नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरेको अधिवक्ता थापाको भनाइ छ। उनले आफैले विघटन गरेको संसद पुनर्स्थापना भएको अवस्थामा प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने जिकिर गरे। थापाले राष्ट्रपतिले समेत संविधानको मान राख्न नसकेको धारणा व्यक्त गरेका छन्। त्यस्तै उनले प्रधानमन्त्रीले आफ्नो पद लम्ब्याउनका लागि नै संसद विघटन गरेको बताए। उनले सर्वोच्चको फैसलाले संविधानवादको रक्षा गरेको धारणा पनि व्यक्त गरेका छन्।
भन्नुभएको नैतिकताको मापदण्ड आफ्नो आफ्नो प्रधानमन्त्रीको। म यति कुरामा प्रष्ट छु, प्रधानमन्त्रीले सधैँभरि प्रधानमन्त्री खानलाई यो संसद विघटन गरेका हुन्। तपाईँले जुन सोध्नुभयो नि, सधैँभरि खानलाई अब दिनुपर्ने हो, हिजै दिनुपर्ने हो। अब म मारेको संसद फेरि जीवित हुन आएको छ भने अब म यसको पनि संसद हो, यसको विश्वास छ भन्न मिल्छ त? त्यो त राष्ट्रको प्रमुख भएको हुनाले उहाँलाई परमादेश नदिया, तपाईँ प्रमुख हो है भनेर मान दिया छ। हेर्नुहोस् राष्ट्रपतिलाई अनि कार्यालयलाई भनिदिया छ, राष्ट्रपति चाहिँ तपाईँ प्रमुख हो भनेर परमादेश आदेश दिएको छैन, तपाईँ प्रमुख हो है, मलाई पनि शपथ ग्रहण गराएको ठाउँ हो तपाईँ, हाम्रो पनि अन्तिम तपाईँ कार्यान्वयन गर्ने हो भनेर। हेर्नुहोस् त, त्यो कारणले उसलाई परमादेश नदिया।
त्यस्तै उनले संविधान आयोगहरूमा भएका नियुक्तिहरू स्वतः खारेज भएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाले प्रजातन्त्रको जित भएको बताएका छन्। महेन्द्र नारायण निधिको 79औं जन्मजयन्तीको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेस प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी भएको भन्दै सर्वोच्चको फैसलाले प्रजातन्त्रको जित भएको बताएका हुन्। देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएका कारण चुनाव हुन्छ भन्ने लागेको टिप्पणी समेत गरेका छन्। उनले नेकपाभित्र दुई पक्ष रहेकाले अझै के हुन्छ भन्ने अन्यल कायमै रहेको बताए। शान्तिपूर्ण सत्ता हस्तान्तरण हुनुपर्ने भन्दै उनले राजीनामा दिनेमा आफूलाई शङ्का रहेको जिकिर गरे। विकासशील राजनीतिक घटनाक्रमलाई काङ्ग्रेसले गम्भीरतापूर्वक हेरेको भन्दै उनले कसरी अगाडि बढ्ने भनेर छलफल गर्न संसदीय दलको बैठक बोलाउन लागि धारणा पनि व्यक्त गरे।
हुन त अहिले अमेरिकामा ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो आवाज, किन व्हाइट हाउस भन्छु, किन यो पार्लियामेन्टमै गरिदियो त्यहाँ।
अब त्यो चाहिँ अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरण नै पनि त्यहाँ हुन दिएन। म आफ्नो पार्टीले, म आफैले पनि कन्डेम गरेको थियो, हामी राम्रो भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ, मान्दै मान्दैन। त्यो शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यो हो।
त्यस्तै काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले नेकपाको आधिकारिक अध्यक्ष को हो भन्ने विषय जनताले थाहा पाउनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले काङ्ग्रेसले पनि आगामी रणनीति तय गर्नुपर्ने धारणा व्यक्त गरे।
अब नेकपा डबल हो कि नेकपा सिङ्गल हो कि नेकपा स्क्वायर हो कि नेकपा आधा हो कि के हो, त्यो कुरा त अब जान्नु पर्यो नि त। त्यो कुरा नजानिकन संसदीय प्रक्रियाले तपाईँको विधिवत तपाईँको अभ्यास गर्न सक्दैन। त्यस कारणले र यो कुराको टुङ्गो लगाइदिने काम ओलीजीको र प्रचण्ड माधव नेपाल समूहकै हो, सत्ताधारी दलहरूभित्रकै जो जो समूहहरूकै हो। यो आइसके सँगसँगै नेपाली काङ्ग्रेसका पार्टी सभापति पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ हाम्रो पार्टीको।
कार्यक्रममा सहभागी नेताहरूले अहिंसा र शान्तिका लागि महेन्द्र नारायण निधिले खेलेको भूमिकाको चर्चा गरेका थिए। नेपालमा बुधबार थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 3692 नमुना परीक्षणका क्रममा थप 94 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,760 पुगेको छ। त्यस्तै नेपालमा कोरोनाका कारण हालसम्म 2684 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार निको भएका थप 71 सहित हालसम्म 2,70,139 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1555 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,50,225 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। इक्वेडरमा मंगलबार 3वटा जेलमा भएको दङ्गामा परी कम्तीमा 75 व्यक्तिको मृत्यु हुनुका साथै अन्य कैयौं घाइते भएको प्रहरी स्रोतले जनाएको छ। पश्चिमी बन्दरगाह सहर ग्वायाकिलमा रहेको एक जेलमा 21 जनाको मृत्यु भएको छ। यस्तै गरी अर्को एक जेलमा 33 जना र तेस्रो जेलमा 29 जनाको मृत्यु भएको जनाइएको छ। इक्वेडरका राष्ट्रपति लेनिन मोरेनोले 3वटा जेलमा एकसाथ भएको यस हिंसामा आपराधिक संगठनको हात रहेको आरोप लगाएका छन्। जेलमा पुनर्नियन्त्रणका लागि प्रहरी अधिकारीहरूले काम गरिरहेको मोरेनोले बताए। उक्त विद्रोह रोक्न प्रहरीको सहयोग गर्न सेनालाई पनि खटाइएको उनले जानकारी दिएका छन्। गत वर्ष पनि कैदीको विवादमा 51 व्यक्तिको मृत्यु भएको थियो। यस्तै गत डिसेम्बरमा पनि जेल अस्थिरताको कारण 11 कैदीको मृत्यु हुनुका साथै 7 घाइते भएका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।